गरुड पुराणको रहस्यमय लोकयात्रा, मृत्युपछि आत्मा कहाँ पुग्छ? जब हाम्रो शरीर यो संसारमा अन्तिम सास लिन्छ, त्यही क्षण एक अर्को संसारका ढोका खुल्छ। त्यो संसार जहाँ न त धन काम लाग्छ न सम्बन्ध, केवल कर्म मात्र साथ जान्छ। तर के तपाईलाई थाहा छ मृत्युपछि आत्मा साँच्चै कहाँ पुग्छ? के साँच्चै कुनै यमलोक छ? र त्यो आत्मा कसरी तिनै 36 नरक, 7 लोक र 14 भुवन पार गर्छ? आज हामी तपाईलाई सुनाउनेछौं गरुड पुराणमा वर्णन गरिएको त्यो यथार्थ कथा, जहाँ आत्मा मृत्युपछि कसरी एक एक बाटो यात्रा गर्छ भन्ने कुरा सजीव रूपमा बताइएको छ। त्यसैले भिडियो अन्तिमसम्म सुन्नुहोस्, किनभने यो कथा केवल मृत्युको होइन, जीवनलाई बुझ्ने यात्रा हो। भाग 1, मृत्युको पहिलो क्षण, आत्माको बिछोड। गरुड पुराण अनुसार जब मानिस मृत्युको नजिक पुग्छ, उसका 5 इन्द्रियहरू एक एक गरी शान्त हुँदै जान्छन्। शरीरको ताप हराउँदै जान्छ, श्वास हल्का बन्छ अनि अन्ततः प्राण आत्मासँग अलग हुन्छ। त्यो क्षण शरीर चिसो हुन्छ, तर आत्मा अझै वरिपरि हुन्छ। उसले आफ्ना परिवारलाई रुँदा हेर्छ, आफ्नो शरीरलाई पोलिँदा देख्छ, तर केही गर्न सक्दैन, केवल मौन रहन्छ। शास्त्रमा भनिन्छ, यदा देहं परित्यज्य आत्मा यात्रां प्राप्नुयात्, अर्थात् शरीर त्यागेपछि आत्मा आफ्नो यात्रा आरम्भ गर्छ। तर यो यात्रा साधारण होइन। यो संसारदेखि अर्को लोकसम्मको गहिरो मार्ग हो, जसलाई प्रेतयात्रा भनिन्छ। भाग 2, यमदूत र आत्माको सामना। गरुड पुराणले बताउँछ, जब मृत्यु हुन्छ आत्मालाई दुई यमदूतहरू देखिन्छन्। ती कालो वस्त्रमा, हातमा गदा र बन्धन लिएर आउँछन्। तर जसले धर्म र सत्यमा जीवन बिताएको हुन्छ, त्यो आत्माको वरिपरि उज्यालो हुन्छ, जसले यमदूतलाई पनि शान्त बनाउँछ। तर पापी आत्मा भयभीत हुन्छ। उसका कर्महरूको धुवाँ उसको वरिपरि फैलिन्छ। त्यसैले यमदूतहरू उसलाई बाँधेर लैजान्छन्, माथि होइन तलतिर, यमलोकतर्फ। यमलोकको बाटोमा 17 पथ छन्, जसलाई बैताल पथ, वैवस्वत मार्ग भनिन्छ। त्यो यात्रामा 47 दिन लाग्छ भन्ने उल्लेख छ, जहाँ आत्माले आफ्नो कर्मको तौल महसुस गर्छ। न त न्यायाधीश चाहिन्छ न प्रमाण, आफ्नै अन्तःकरण नै साक्षी हुन्छ। यो कथा केवल मृत्युको होइन, तपाईको कर्मको दर्पण हो। यदि तपाई यस संसारका रहस्यहरू बुझ्न चाहनुहुन्छ, आत्माको यात्रा, लोकहरूको रहस्य र जीवन पछिको सत्य भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनभने आगामी भागहरूमा हामी यस्तै रहस्यमय कुरा लिएर आउनेछौँ। भाग 3, यमलोक र न्यायको दिन।